77 जिल्लाका विद्यार्थीहरू आएर भक्तपुरमा पढ्छन् र हामी भक्तपुरवासी देशभरिका नयाँ पुस्ताको अभिभावकको भूमिकामा छौँ। हामीले नयाँ पुस्तालाई भन्यौँ, भक्तपुर आएर राम्रोसँग पढ्नु, हाम्रो खोप कलेजहरू छन्, ती कलेजमा राम्रोसँग पढेर देश र जनताको निस्वार्थ सेवा गर्नु। कुनै एउटा पार्टीले, कुनै एउटा महानगरपालिका, पालिका, उपमहानगरपालिका, पालिकाले एउटा सानो विद्यालय खोलेको छ यो देशमा? त्यसकारण हामीले प्रश्न गर्नुपर्छ, मत दिनु अगाडि 44,000 देशभरिका नयाँ पुस्ताले उच्च शिक्षा अध्ययन गरे, त्यसमा इन्जिनियर 9,000ले अध्ययन गर्ने अवसर पाए। अब हामी अरू विषय मानविकी, शिक्षाशास्त्र, व्यवस्थापन, विज्ञान विषयमा पनि हामीले धेरै नयाँ अब खोप विश्वविद्यालय पढाएर हामीले देशलाई अझ अनुसन्धानमा अगाडि बढाउने हो। हामीले प्रश्न गर्नुपर्छ, आफू सरकारमा हुँदा खोप विश्वविद्यालय नदिने, अहिले चुनावमा खोप विश्वविद्यालयको कुरा गर्ने, लाज हुनुपर्छ, शरम हुनुपर्छ नि। प्रश्न गर्नुपर्छ हामीले प्रश्न गर्नुपर्छ, नदीनाला किन बेचेको? कोशी बेच्यो, गण्डक बेच्यो, महाकाली बेच्यो, टनकपुर बेच्यो, पश्चिम सेती, सेती एक, माथिल्लो कर्णाली बेच्यो, तिला एक, तिला दुई बेच्यो, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण बेच्यो, खोकोट कर्णाली, चिसापानी कर्णाली बेच्यो। यो सबै नेपालको हिउँ पग्लेर आउने नदीनाला र जल विद्युतका परियोजनाहरू हुन्। नेपालको नदीनाला र जलस्रोत भारतलाई दिने, भारतबाट महँगोमा बिजुली किन्ने, किन त्यस्तो देशघाती काम गरेको भनेर हामीले प्रश्न गर्नुपर्छ। युवालाई विदेश किन पठाएको, देशभित्र काम किन नदिएको? भर्खरै हामीले थाहा पायौँ, दोहामा ठुलो विस्फोट भयो। पाकिस्तानमा पनि अमेरिकाको वाणिज्य दूतावासमा त्यहाँ 9 जना मृत्यु हुने गरी त्यहाँ आक्रमण भएको छ। पाकिस्तानी देशभक्त जनताहरूले किन युद्ध किन गरेको भनेर अमेरिकाको विरुद्ध उठेको छ। खाडी मुलुकमा त्यत्रो 17-20 लाख नेपाली युवाहरूलाई पठाइएको छ। उनीहरू सबै चिन्तामा छन्। यता नेपालमा घर परिवार चिन्तामा छन्। कसले गर्यो? 35 वर्ष सरकारमा बस्नेहरूले चेलीबेटी समेत विभिन्न देशमा यिनीहरूलाई बेचबिखन जस्तै गरेर पठाएका छन्। र अहिले पटनामा पनि सिया मुसलमानको प्रदर्शन यो अमेरिकाको विरुद्ध भइरहेको भनेर समाचार आएको छ। देश संसारैभरि यसरी अब प्रदर्शन र युद्धको विरोधमा मान्छे उठ्ने अवस्था छ। अशान्ति कसले गर्यो? यो सरकारमा बस्नेहरूले संयुक्त राष्ट्रसङ्घमा देशको युद्धको विरोधमा शान्तिको निम्ति किन बोलेन? तपाईहरूलाई थाहा छँदैछ, युक्रेनको पक्षमा मत दियो। अमेरिकाले युक्रेनलाई हतियार दिएर रुस विरुद्ध लडाएको हो, तर युक्रेनकै पक्षमा युएनमा यो सरकारमा जानेहरूले मत दियो, युद्धको पक्षमा मत दियो, हतियार निर्यातको पक्षमा मत दियो। हामीले त्यसको विरोध गर्यौँ। गाजामा नरसंहार भयो, त्यसको विरोधमा चुइक्क बोलेनन्। हामीले जिल्ला जिल्लामा जुलुस गर्यौँ अमेरिकी साम्राज्यवाद र इजरायली प्रजातन्त्र विरोधी सरकारको विरोधमा। यसकारण नेपाल मजदुर किसान पार्टीले देशको चिन्ता लिएको छ, संसारमा हुने युद्धको विरोध गरेको छ, शान्तिको निम्ति, न्यायको निम्ति आवाज उठाएको छ। हामीले प्रश्न गर्नुपर्छ, कृषि प्रधान देशमा दाल चामल तरकारी फलफुल समेत किन आयात गरेको? हरेक युवालाई विदेश पठाउँदा अहिले हाम्रो कृषि भूमि बाँझो बढ्दैछ। मल कारखाना किन नखोलेको? 30 अर्बको मल किन्छ, कमिसन खान्छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू त्यही पैसाबाट अहिले चुनाव जित्न खोज्दैछन्। यिनीहरूले जनतालाई पैसा नबाँडेमा कसैले पनि भोट दिने छैन देशैभरि यो नेताहरूलाई। स्वच्छ र निष्पक्ष धाँधलीरहित निर्वाचन भयो भने देशैभरि नेपाल मजदुर किसान पार्टी जित्नेछन्। सारा जनतालाई थाहा छ नेपाल मजदुर किसान पार्टीले देश र जनताको निस्वार्थ सेवा गर्दै आएको। हामीले प्रश्न गर्नुपर्छ, चुरे दोहन किन गराएको? चुरे दोहन हुँदा आज म तराई मरुभूमि भयो, हरियो वन नेपालको धन थियो, अहिले यिनीहरूले 35 वर्ष यता तस्करको धन बनायो।
यही प्रश्न गर्नुपर्छ। र आज संसार भूपग्रह उडाएर नयाँ नयाँ विज्ञान र प्रविधिको अनुसन्धानमा पुगिसक्यो। 35 वर्ष यो सरकारमा गएका पार्टीहरूले सियो बनाउन सकेन। सियो भए बग्रो उद्योग निजीकरण गरिदियो। ईट कारखाना यही जग्गा थी, हरिसिद्धि इटा कारखाना पाटन। चिनिया मित्रहरूले त्यस बेला नेपाली जनताको काँचो इँटा र फुसको घर थियो, राम्रोसँग घर बनाएर बस्नु नेपाली जनतालाई चिनिया जनताको परिश्रमको त्यो रोटीको एक टुक्रा सहयोग दिएको थियो। ट्रली बस थियो। त्यसपछि बर्दियामा कपास खेती, त्यसको बुटौलमा ल्याएर धागो बनाउनलाई चिनका मित्रहरूले धागो कारखाना सहयोग दियो। त्यो धागो लिएर हेटौडामा पुगेपछि हेटौडामा कपडा कारखाना चिनिया मित्रहरूले सहयोग दियो। अहिले सबै ध्वस्त पार्यो। विदेशी पुँजीको सेवा गर्ने यो 35 वर्ष सरकारमा गएका दलहरूले देशको अर्थतन्त्र ध्वस्त पार्यो। अहिले 28.5 खर्ब ऋण छ हाम्रो, वर्षको 15-20 खर्ब हाम्रो व्यापार घाटा छ। यसरी ऋण र व्यापार घाटाले देश धेरै दिन अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले भन्नुपर्छ यो देशको अर्थतन्त्र किन ध्वस्त पारेको। अहिले घोषणापत्र हेर्नुहोला यहाँहरूले, यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका घोषणापत्रहरूको आर्थिक विषय एउटै छ। विदेशी पुँजी समेत ल्याएर अरबपति खरबपतिहरूलाई पोस्ने, हाम्रो देशको जल जङ्गल जमिन खनिज युवाहरूको शक्ति मुठीभरका व्यक्तिहरूको निम्ति पोस्ने काम गर्ने यो यसमा लेखेको छ। यो घोषणापत्रमा उनीहरूको निजी क्षेत्र मुख्य इन्जिन, त्यो निजी क्षेत्र मुख्य इन्जिनको पछाडि विदेशी पुँजी हुन्छ, विदेशी पुँजीसँगै विदेशी सेना हुन्छ, देश नव उपनिवेश हुन्छ, अर्ध उपनिवेश हुन्छ। नव उपनिवेश र अर्ध उपनिवेशको अर्थ यहाँका प्रधानमन्त्री र उप प्रधानमन्त्री बन्छु भनेर बनेका यी पार्टीहरूलाई यिनीहरूले आफू आउन नपर्ने गरी विस्तारवाद र साम्राज्यवादले कठपुतली बनाएर सबै निर्णय विदेशीको हितमा, विस्तारवाद र साम्राज्यवादको हितमा गराउने बन्दोबस्त हो। त्यसकारण हामीले हाम्रो देश स्वतन्त्र र सार्वभौम हुनुपर्छ। हाम्रो देश कुनै विस्तारवादी देश र साम्राज्यवादी देशको नव उपनिवेश र अर्ध उपनिवेश हुनुहुन्न भनेर हामीले बोलिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्री बन्ने पार्टीहरू मोदी डक्ट्रिनको कुरा गर्छ। दक्षिण एसियामा भारतले जे भन्छ त्यो गर्न तयार छौँ, हामीलाई प्रधानमन्त्री बनाइदेऊ भनिरहेछन्। सिक्किम बनाउनु परे पनि तयार, प्रधानमन्त्री चाहियो, मोदीसँग मागिरहेका छन्। भुटान बनाउन पनि तयार, प्रधानमन्त्री बनाइदेऊ। भारतको एउटा प्रदेश बनाउन पनि तयार नेपाललाई, तर प्रधानमन्त्री देऊ। यसरी हिन्दी भाषामा बोल्दैछन्, मोदीसँग माग्दैछन्। प्रधानमन्त्री नेपाली जनतासँग माग्ने कि भारतीय विस्तारवादसँग माग्ने, यो प्रश्न गर्नुपर्छ हामीले। त्यसकारण एमसिसीको यहाँ उठिसक्यो, त्यसमा दुईटा खराबी छ महत्त्वपूर्ण। एक, एमसिसीको योजना भारतले भनेअनुसार नेपालमा चल्छ, उसको सहमति चाहिन्छ। भारतको प्रदेश हो यो। एमसिसी सम्झौता पास गर्नेहरूलाई सोध्नुपर्छ अहिले मत लिन आउँदा। यो प्रधानमन्त्री बन्ने सबै पार्टीहरूले एमसिसी समर्थन गरेको हो। अहिले त कोही कोही बोलिरहेछन् प्रधानमन्त्री बन्छु भन्ने पार्टीहरू, मैले ल्याएको एमसिसी, भारतले जे भन्छ त्यो योजनामा खर्च गर्नलाई एमसिसी ल्याउने हो। भारतको प्रदेश हो नेपाल, किन भारतले भनेको योजनामा एमसिसीको पैसा खर्च गर्ने गरी ल्याएको? देशघात होइन यो। पहिलो देशघात, दोस्रो देशघात एमसिसीमा लेखिएको छ नेपालमा अमेरिकी नीति र कानुन पालना गर्नुपर्छ। यो देशघात होइन। नेपालको संविधान र कानुन छैन। नेपालमा अमेरिकाको नीति र कानुन पालना कसरी हुन्छ?